हरि ओम स्वस्ति श्री गणेशाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ओम नमो भगवते वासुदेवाय। वैशाख महात्म्य श्रवण गर्नका लागि लालायित भइराख्नुहुने, भगवानका गुणानुवाद आदि श्रवण गर्नका लागि आतुर भइरहनुहुने सम्पूर्ण भगवानका प्यारा प्यारा भक्तजनहरूमा मेरो तर्फबाट जय श्री हरि, जय श्री राधे अर्पण गर्न चाहन्छु। हामी वैशाख महात्म्य श्रवण गर्नका लागि उपस्थित भएका छौँ। आजदेखि एउटा समय हजुरहरूले थोरै छुट्याउन सक्नुहुन्छ। वैशाख महिनामा वैशाख महात्म्यको धेरै ठुलो महत्त्व बताइएको छ। हामीले कार्तिक महात्म्य पनि श्रवण गर्यौँ, माघ महात्म्य पनि श्रवण गर्यौँ र अब वैशाख महिनामा वैशाख महात्म्य पनि श्रवण गर्दैछौँ। र जसको भाग्य उदय हुनु छ, जो भाग्यमानी हुनुहुन्छ, उहाँहरूलाई अवश्य पनि भगवानका गुणानुवाद आदिमा रमाउन मन लाग्छ। हो, मैले बारम्बार भन्ने गरेको छु, हामी भौतिक सुख सुविधा आदिले टन्न हुनु मात्र हाम्रो भाग्य उदय हुनु होइन। भाग्य उदय हाम्रो भगवानका गुणानुवादमा जब चित्त लाग्दछ, हाम्रो यो मन त्यतातिर ढल्कन्छ भने त्यही दिनदेखि हाम्रो भाग्य उदय भयो कि हामी जहाँबाट आएका थियौँ अब हामी त्यहाँ जान पाउने भयौँ। वैशाख महात्म्य हामीले श्रवण गरियो वैशाख महिनामा भने अथाह पुण्य हामीलाई मिल्छ, इहलोकमा सुख शान्ति हामीलाई मिल्छ, घर परिवारको रक्षा हुन्छ, भगवान श्री हरि विष्णुले हाम्रो रक्षा गर्नुहुन्छ। वैशाख महिनामा भगवान श्री हरि विष्णुको स्मरण गर्दै उहाँलाई अर्घ्य दिइयो भने प्रातःकालमा त्यसको पुण्य अधिकाधिक बताइएको छ। वैशाख महिनामा वैशाख स्नानको धेरै ठुलो महत्त्व बताइएको छ। वैशाख महिनामा वैशाखको हामीले व्रत बसियो, भगवान श्री हरि विष्णुको हामीले व्रत बसियो भने त्यसको पुण्य त अथाह बताइएको छ। अब यी सम्पूर्ण कार्यहरू हामीले गर्न सकिएन, हाम्रो शरीर अस्वस्थ भयो, हामी परदेशमा छौँ, काम गरिरहेका छौँ, व्रत बस्न सकिएन, यी सबै नियमहरू हामीले पालन गर्न सकिएन भने पनि प्यारा सज्जनहरू, भगवानका भक्तहरू, हामीले यो बुझ्नुपर्दछ कि वैशाख महात्म्य मात्र पनि हामीले पुरा श्रवण गरियो भने हाम्रो अवश्य पनि कल्याण हुन्छ, हाम्रो उद्धार भगवान श्री हरि विष्णुले गरिदिनुहुन्छ। हो, हामीले यहाँ महात्म्य मात्र श्रवण गर्दैछैनौँ, श्री स्कन्द पुराण हामीले श्रवण गर्दैछौँ। हेर्नुहोस्, वैशाख महात्म्य श्री स्कन्द पुराणबाट उद्धृत गरिएको छ। महत्त्वपूर्ण ग्रन्थ श्री स्कन्द पुराण, त्यसैबाट उद्धृत गरिएको वैशाख महात्म्य हामी श्रवण गर्दैछौँ। वैष्णवानां यथा रुद्रो रत्नानां कौस्तुभो यथा मासानां धर्महेतूनां वैशाखस्वोत्तमस्तथा। वैष्णवहरूमा भगवान रुद्र, भगवान शिवजी जसरी श्रेष्ठ हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ, रत्नहरूमा कौस्तुभमणि जसरी श्रेष्ठ छन्, उत्कृष्ट कौस्तुभमणि रहेको छ, त्यस्तै मासहरूमा महिनाहरूमा धर्म प्राप्तिका लागि धर्म हामीले कमाउनु छ भने महिनाहरूमा वैशाख महिनाको पनि उत्तिकै महत्त्व रहेको छ। जसरी कौस्तुभमणि श्रेष्ठ छ, वैष्णवहरूमा भगवान श्री रुद्र भगवान श्रेष्ठ हुनुहुन्छ, भगवान शिवजी श्रेष्ठ हुनुहुन्छ, त्यस्तै महिनाहरूमा वैशाख महिना श्रेष्ठ रहेको छ भनेर यसरी बताइएको छ। अब वैशाख महिनामा हामीले वैशाख महात्म्य श्रवण गर्नाले श्रवणात् सर्वपापघ्नं सर्वसम्पद्विधायकं तेन भुक्तिं च मुक्तिं च ज्ञानं मोक्षं च विन्दसे। यहाँनिर बताइयो देवता पनि प्रसन्न बन्नुहुन्छ अरे वैशाख महात्म्य श्रवण गरियो भने पितृहरू पनि प्रसन्न बन्नुहुन्छ। हाम्रो कुण्डलीमा पितृदोष छ, हामीलाई सङ्क्रान्ति अशुभ भयो, त्यसको फल हामीलाई शुभ रहोस्, सङ्क्रान्तिको फल हरेक नवग्रहहरू शान्त भएर जाउन्, हाम्रो घर परिवारमा रक्षा होस्, हामीलाई राम्रो होस्, सुख शान्ति बढेर जाओस्, हामीलाई मुक्ति पनि मिलोस्, भुक्ति पनि मिलोस्, इह लोकमा पनि शान्ति मिलोस्, मृत्यु पछाडि पनि भगवानको धाम हामीलाई मिलोस्, श्रीहरि विष्णुको कृपा हामीलाई मिलोस् भन्नका लागि वैशाख महात्म्य श्रवण गर्नुपर्दछ। तेन भुक्तिं च मुक्तिं च ज्ञान मोक्षं च विन्दसे, ज्ञानका लागि र मोक्षका लागि पनि यहाँनिर यसरी बताइयो। वैशाख महिनामा जो श्री सूर्य भगवान भनेर हामीले भन्ने गर्दछौँ, प्रत्यक्ष देवता सूर्य र चन्द्रमा हामीले मान्दछौँ। ग्रहहरूमा पनि देखिने ग्रहहरू भनेको सूर्य र चन्द्र, र अहिले हामीले प्रत्यक्ष देख्ने देवता भनेका भगवान भनेका पनि सूर्य र चन्द्र। अरू त हामीले कलियुगमा साक्षात प्रत्यक्ष अगाडि देख्न पाउँदैनौँ भनेर शास्त्र आदिले नै वर्णन गरेका छन्। यो हाम्रो चर्म चक्षुले भगवानलाई प्रत्यक्ष हामीले अगाडि देख्न कलियुगमा गाह्रो छ, तर ज्ञानको चक्षुले, भित्री ज्ञानको चक्षुले भने हामीले भगवानलाई प्राप्त गर्न सक्दछौँ, अनुभव गर्न सक्दछौँ। सिद्ध सन्त पुरुष महन्त आदिले यो अनुभव गर्नुभएको छ। विशेष शास्त्रहरू झुटा छैनन्। त्यसैले वैशाख महात्म्य हामी हजुरहरू समक्षमा, म हजुरहरूलाई संस्कृतबाट पनि पाठ गरेर श्रवण गराउँछु र नेपालीबाट पनि हजुरहरूलाई म उल्था गरिदिन्छु। विशेष हजुरहरूको यो आफ्नै युट्युब च्यानल हो, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा पनि थिचिराख्नु भयो भने हामीले अब ल्याएका सबै प्रस्तुतिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। 25 अध्याय रहेको छ वैशाख महात्म्य, त्यो एक एक अध्याय गर्दै हजुरहरू समक्षमा राखिनेछ, हजुरहरूले श्रवण गर्नुहोला। र वैशाख महिनामा यो बताइएको छ कि सूर्य उदयदेखि लिएर 6 घडीसम्म बाहिर विभिन्न जलाशय आदिमा, तीर्थ आदिमा देवताहरूको वास रहेको हुन्छ, यसरी बताइएको छ। हेर्नुहोस् है, 6 घडीसम्म। अब त्यो समयमा हामीले स्नान गरियो भने त्यसको पुण्य अथाह रहन्छ। सूर्योदयसँगै हामीले स्नान गरियो भने हामीलाई धेरै ठुलो पुण्य मिल्छ भनेर यसरी बताइएको छ। र वैशाख महिनामा विभिन्न नियमहरू पनि बताइएको छ, व्रतालुहरूले गर्ने नियमहरू, त्यो त हामीले अगाडि श्रवण गर्दै जान्छौँ। यहाँनिर के बताइयो अर्को त भन्दा वैशाख महिना समान अर्को मास छैन भनेर पनि बताइएको छ है। हजुरहरूलाई म बताइहालौँ। न माधव समो मासो न कृतेन समं युगम न च वेद समं शास्त्रं न तीर्थं गङ्गया समं। ल, न माधव समो मासो, माधव भने वैशाख महिना समान कुनै पनि मास छैन। न कृतं समं युगम, न कृतेन समं युगम। हेर्नुहोस्, यो युगमा चाहिँ यसरी यो बताइएको छ। र सत्ययुग भन्दा उत्कृष्ट युग अर्को छैन। न च वेद समं शास्त्रम, वेद भन्दा बढिया शास्त्र, वेद भन्दा सर्वोत्कृष्ट शास्त्र अरू छैन। न तीर्थम गङ्गया समं, गङ्गा समान तीर्थ अर्को कुनै पनि छैन। त्यसैले अब हामीले हाम्रो घरलाई नै गङ्गा बनाउन सक्दछौँ, हामीले हाम्रो नजिकको नदी तलाउलाई नै गङ्गा बनाउन सक्दछौँ। त्यहाँ सूर्योदयदेखि लिएर 6 घडीसम्म देवताहरूको वास हुन्छ, त्यहाँ गएर हामीले स्नान गरियो। माधव भगवानको स्मरण गर्दै ओम विष्णवे नमः, ओम माधवाय नमः यो स्मरण गर्दै हामीले यसरी स्नान गरियो, माधवलाई अर्घ्य दियो भने हाम्रा सारा कामनाहरू परिपूर्ण भएर जान्छ, यसरी बताइएको छ। अब वैशाख महिनामा अर्घ्य दिने मन्त्र पनि म हजुरहरूलाई बताइदिन्छु। वैशाखे मेषगे भानौ प्रातः स्नान परायणः अर्घ्यं तेहं प्रदास्यामि गृहाण मधुसूदन। गङ्गाद्याः सरितः सर्वास्तीर्थानि च तथा हृदः प्रतिगृह्य मया दत्तमर्घ्यं सम्यक् प्रसीदत। ब्रह्माद्या देवताः सर्वा ऋषयो ये च वैष्णवाः गृह्णन्त्यर्घ्यं मया दत्तं यथोक्तफलदो मम। ऋषभः पापिनां शास्ता त्वं यमः समदर्शनः गृहाणार्घ्यं मया दत्तं यथोक्तफलदो भव। अब यो सबै हामीलाई आएन भने अरू केही पनि गर्न पर्दैन। हेर्नुहोस् है, वैशाख महिनामा सूर्य भगवान उच्चको भन्नुहुन्छ, मेष राशिमा सूर्य उच्चको हुन्छ। हेर्नुहोस्, अब यो समयमा प्रातःकालमा उठेर सूर्यलाई जल दिनुको त धेरै ठुलो महत्त्व रहेको छ। भगवान श्रीहरि विष्णुलाई हामीले अर्घ्य दिने, बिहान उठेर सूर्यलाई जल दिने, यो सबै मन्त्र आएन भने ओम विष्णवे नमः, ओम माधवाय नमः, सूर्यलाई पनि हामीले अर्घ्य दिने, जल दिने, ओम घृणिः सूर्याय नमः, ओम आदित्याय नमः, ओम रवये नमः। हेर्नुहोस्, यसरी हामीले नाम मन्त्रले पनि दिन सक्दछौँ। यी सबै कुराहरू हामीले अगाडि अगाडि पनि हजुरहरूलाई बताइसकेका छौँ, प्राय सबै कुरा बताइसकेका छौँ, हजुरहरूले विचार पुर्याउनु भएकै छ। अब म हजुरहरूलाई संस्कृतबाट र यसको नेपालीबाट पनि कथा श्रवण गराउँदै अगाडि बढ्छु। हजुरहरूले ध्यानपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक श्रवण गर्नुहोला, हामीलाई नै कल्याण हुने हो र राम्रो कार्यका लागि अरूलाई पनि हामीले लगाउन सक्दछौँ। हेर्नुहोस्, अब वैशाख महात्म्य श्रवण गरौँ हामीले। वैशाख महिनाभरि अनेक बाहिर महामारी फैलिरहेको अवस्था पनि छ, कोरोना अझै पनि शान्ति भइसकेको छैन। यो समयमा हामीले जोगिनुपर्ने अवस्था अझै पनि छ। भगवानले हाम्रो रक्षा गरिदिनुहोस्, विष्णु भगवानको कृपा हामीलाई रहोस्। यसका लागि ध्यानपूर्वक हजुरहरूले वैशाख महात्म्य श्रवण गर्नुहोला। म अब पाठ थोरै गर्छु, त्यस पछाडि हजुरहरूलाई यसको उल्था पनि गर्छु। अथ वैशाख महात्म्यम अथ प्रथमोध्यायः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सुत उवाच भूयोप्यङ्गभवं राजा ब्रह्मण परमेष्ठिनः पुण्यं माधव माहात्म्यं पर्यपृच्छन् महामुनिम्। अम्बरीश उवाच सर्वेषामपि मासानां त्वत्तो माहात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन् यदा चोक्तं त्वया नगः। सर्वप्रथम यहाँनिर ग्रन्थकर्ताले यही भन्नुभएको छ कि सबैभन्दा अगाडि हामीले नारायण भगवानलाई नमस्कार गर्नुपर्दछ, नारायण भगवानको स्मरण गर्नुपर्दछ र मनुष्यहरूमा पनि उत्तम नरलाई नमस्कार गर्नुपर्दछ र सबैभन्दा अगाडि नारायण भगवानलाई नमस्कार गरेर मनुष्यहरूमा उत्तम नरलाई नमस्कार गरेर नरनारायण भनेर भनिन्छ। वाग्देवी यानि कि सरस्वतीलाई र व्यासजीलाई पनि नमस्कार गरेर त्यस पछाडि जय शब्दको उच्चारण गरेर वैशाख महात्म्यको जय, वैशाख महात्म्यको जय यो शब्दको पनि यसरी उच्चारण गरेर माङ्गलिक शब्द उच्चारण गरेर माङ्गलिक कर्मको सुरुवात गर्नुपर्दछ। सुधाजी अगाडि भन्नुहुन्छ, जति पनि हामीले कथा प्रसङ्गहरू श्रवण गर्ने गरेका छौँ प्यारा सज्जनहरू, भक्तजनहरू, नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुताजीले श्रवण गराउनु भएको छ। शौनकादि 88,000 ऋषिहरू वयोवृद्ध हुनुहुन्थ्यो, ज्ञानवृद्ध हुनुहुन्थ्यो। सुताजी त सानो हुनुहुन्थ्यो, हेर्दा 16 वर्षको जस्तो देखिनुहुन्थ्यो सुताजी। तर सुताजीभन्दा कैयौँ उमेर भएका शौनकादि 88,000 ऋषिहरू त्यहाँ हुनुहुन्थ्यो।
उहाँहरू पनि जान्नुहुन्थ्यो, हरेक शास्त्रहरूको बारेमा उहाँहरूलाई पनि ज्ञान थियो। तर पनि सुतजी आइसकिसकेपछि सुतजीको मर्यादा राख्दै सुतजीलाई अर्को आसनमा राखेर शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभएको छ अगाडि। र यसरी लोक कल्याणका लागि शौनकादि 88,000 ऋषिहरूले सुतजीलाई सोध्नु भएको छ। अब सोधिसकेपछि सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई भन्नुभएको छ, भूयोप्यङ्ग भवं राजा ब्रह्मण परमेष्ठिनः पुण्यं माधव माहात्म्यं सपर्यपृच्छन् महामुनिं। हे शौनकजी महाराज, अम्बरीश राजाले ब्रह्माजीका अङ्गबाट जन्मनुभएका नारदजीसँग पवित्र वैशाख महात्म्य सम्बन्धी जुन प्रश्न गर्नुभएको थियो, हजुरले पनि ठ्याक्कै ल त्यही प्रश्न गर्नुभयो। यो त लोक कल्याणका लागि हजुरले प्रश्न गर्नुभयो। अम्बरीश राजाले के भनेर प्रश्न गर्नुभयो त भन्दा, सर्वेषामपि मासानां त्वत्तो माहात्म्यमुत्तमं श्रुतं मया पुरा ब्रह्मन् यदा सूक्तं त्वया नघ। अम्बरीश महाराजले सोध्नुभयो, हे ब्रह्मन, हे निष्पाप, पूर्वकालमा हजुरले जुन समयमा सबै महिनाहरूको महात्म्य सुनाउनु भएको थियो, हजुरले धेरै महात्म्यहरू श्रवण गराइसक्नु भएको छ। माघ महात्म्य पनि श्रवण गरेँ, कार्तिक महात्म्य पनि श्रवण गरेँ, विभिन्न पुरुषोत्तम महिनाका कथाहरू पनि मैले श्रवण गरेँ, हजुरबाटै श्रवण गरिरहेको छु। अब म अरू सुन्न चाहन्छु। वैशाख प्रवरो मासो मासे श्वेते सुनिश्चितम् इति तस्माद् विस्तरेण माहात्म्यं माधवस्य च श्रुतं कौतूहलं ब्रह्मन् कथं विष्णुप्रियो ह्यसौ के च विष्णुप्रिया धर्मा मासे माधव वल्लभे तत्राप्यस्य तु कर्तव्यः के धर्मा विष्णुवल्लभः किं दानं किं फलं तस्य किमुद्दिश्य चरेदिमान् कैर्द्रव्यैः पूजनीयोऽसौ माधवो माधवागमे तन्नारद विस्तार्य मह्यं श्रद्धावते वद। श्रीनारद उवाच, मया पृष्टः पुरा ब्रह्मा मासधर्मान् सनातनान् व्याजहार पुरा प्रोक्तं यत् श्रियै परमात्मना। यहाँनिर भन्नुभयो, यी सबै महिनाहरूमा अब वैशाख महिना श्रेष्ठ हो भन्ने पनि निश्चित गरिएको छ। हजुरले त्यो मलाई बताइसक्नु भएको छ। माघ महात्म्य श्रवण गर्दै हजुरले भन्नुभएको थियो कि अब वैशाख महात्म्य श्रवण गर्नुपर्छ है भनेर भन्नुभएको थियो नि हे नारदजी। अतः विस्तारपूर्वक वैशाख महात्म्य मलाई सुन्ने इच्छा छ, मलाई श्रवण गराइदिनुहोस्। मलाई कौतूहल भइरहेको छ, के छ वैशाख महात्म्यमा, त्यस्तो रहस्य, कस्तो रहस्य रहेको छ वैशाख महिनाको महात्म्यभित्र, के छ त्यसको महिमा। हे ब्राह्मण, यो वैशाख मास श्री विष्णु भगवानलाई किन प्रिय छ, कसरी प्रिय भयो? माधवको प्रिय यस मासमा या विष्णु नै स्वामी भएका यस मासमा विष्णु भगवानलाई प्रिय लाग्ने धर्महरू कुन कुन रहेका छन्? वैशाख मासका यी धर्महरूमध्ये भगवान विष्णु नै स्वामी किन हुनुभयो र विष्णु नै स्वामी हुने जुन वैशाख महिना रहेको छ, भगवान विष्णुलाई प्रिय त्यो महिना रहेको छ, कर्तव्य धर्महरू त्यो महिनामा गर्नुपर्ने के के रहेका छन्, के दान गर्न योग्य छ, के योग्य दान हामीले गर्नुपर्दछ वैशाख महिनामा, त्यसको फल के हो, वैशाख महिनामा दान गर्दा हामीलाई कस्तो पुण्य मिल्छ, यी सबै कुरा म सुन्न चाहन्छु। र यी सबै धर्महरू कुन देवताको उद्देश्यले गर्नुपर्दछ, वैशाख मासको आगमनमा भगवान माधवको कुन कुन द्रव्यद्वारा पूजा गर्नुपर्दछ, हे नारदजी, श्रद्धाले सुन्न बसेको मलाई यो सबै कुरा विस्तारपूर्वक हजुरले श्रवण गराइदिई बक्सियोस्। भनिसकेपछि नारदजीले भन्नुभयो, मया पृष्ठः पुरा ब्रह्मा मास धर्मान सनातनान् व्याजहार पुरा प्रोक्तं यत् श्रियै परमात्मना। नारदजीले भन्नुभयो, मैले पनि ब्रह्माजीलाई यही प्रश्न सोधेको थिएँ उहिले। उहाँले मलाई पहिले लक्ष्मीजीलाई श्री नारायणले जो सुनाउनु भएको थियो ती मासहरूका सनातन धर्महरूलाई सुनाउनु भयो। जो लक्ष्मीजीलाई नारायणले सुनाउनु भएको थियो नि, त्यही मलाई पनि ब्रह्माजीले श्रवण गराउनु भएको थियो। अब म त्यही तपाईलाई बताउँछु, ध्यानपूर्वक हजुरले श्रवण गर्नुहोला। ततो मासा विशिष्टोक्ताः कार्तिको माघ एव च माधवस्तेषु वैशाखं मासानामुत्तमं व्यधात्।
मातेव सर्वजीवानां सदैवेष्ट प्रदायकः दान यज्ञ व्रत स्नान हि सर्व पाप विनाशनः। धर्म यज्ञ क्रिया सारस्तपः सार सुरार्चितः विद्यानां वेद विद्येव मन्त्राणां प्रणवो यथा भूरुहाणां सुरतरुर्धेनूनां कामधेनुवत् शेषवत् सर्वनागानां पक्षिणां गरुडो यथा देवानां तु तथा यथा विष्णुर्वर्णानां ब्राह्मणो यथा प्राणवत् प्रियवस्तूनां भार्येव सुहृदां यथा आपगानां यथा गंगा तेजसां तु रविर्यथा आयुधानां यथा चक्रं धातूनां काञ्चनं यथा। यी बाह्रै मासहरूमा जो कार्तिक महिना थियो, माघ र वैशाख महिनाहरू उत्तम रहेका छन्। तर यी तीन मासहरूमा पनि अब सुन्नु है त, यी वैशाख महिना, कार्तिक महिना र माघ महिनामा पनि वैशाख मास परम उत्तम छ भनेर भगवानले भन्नुभएको छ। यो वैशाख मास माता झैँ सदैव सबै प्राणीहरूको अभिष्टलाई दिनेवाला रहेको छ। माताले आफ्ना सन्तानले जे मागे पनि पुर्याउन खोज्छिन् र सकेको पुर्याउँछिन् पनि। त्यस्तै अभिष्ट हामी प्राणीहरूलाई वैशाख मासले माता झैँ सदैव पालना गर्दछ। वैशाख मास त्यति उत्कृष्ट रहेको छ। यो समयमा त सम्पूर्ण वार्तालापहरूलाई छोडेर, सम्पूर्ण बाह्यका कुराहरूलाई, विषयहरूलाई छोडेर वैशाख महिनामा वैशाख महात्म्य श्रवण गर्नुपर्दछ। र यो महिनाले दान, यज्ञ, व्रत र स्नानद्वारा पापहरूलाई नष्ट गरिदिन्छ। यो वैशाख महिना धर्म, यज्ञ आदिका लागि उत्कृष्ट रहेको छ र आन्निक कर्महरूको सार रूप हो यो महिना, तपहरूको सार हो। देवताहरूद्वारा पूजित यो महिना विद्यामा वेद विद्या रूप र मन्त्रहरूमा ओमकार रूप हो वैशाख महिना। यो मास वृक्षहरूमा कल्पवृक्ष हो, गाईहरूमा कामधेनु गाई हो, नागहरूमा शेष नाग झैँ र पक्षीहरूमा गरुडको समान रहेको छ वैशाख महिना। यो मास देवताहरूमा विष्णुको समान, वर्णहरूमा ब्राह्मण समान, प्रिय वस्तुहरूमा प्राणको समान र सुहृदहरूमा पत्नीको समान हितकारी रहेको छ, यसरी बताइएको छ। र यो मास नदीहरूमा गङ्गा समान, तेजवान पदार्थहरूमा सूर्यको समान र आयुधहरूमा सुदर्शन चक्रको समान र धातुहरूमा सुन समान रहेको छ, यसरी बताइएको छ। वैष्णवानां यथा रुद्रो रत्नानां कौस्तुभो यथा मासानां धर्महेतूनां वैशाखसोत्तमस्तथा नानेव सदृशो लोके विष्णु प्रीति विधायकः वैशाख स्नान निरते मेषे प्रातर्भगोदये लक्ष्मी सहाय भगवान प्रीतिं तस्मिन् करोत्यलं जन्तूनां प्रीणनं यदवदन्येनैव हि जायते तद्वैशाख स्नानेन विष्णु प्रीणात्य संशयः वैशाख स्नान निरतान् जनान् दृष्ट्वा नुमोदते तावतापि विमुक्ता घो विष्णुलोके महीयते सकृत स्नात्वा मेष संस्थे सूर्ये प्रातः कृतान्निकः महापापैर्विनिर्मुक्तो विष्णु सायुज्यमाप्नुयात् स्नानार्थं मासि वैशाखे पादमेकं चलेत् यदि। यसरी बताइएको छ कि जस्तै वैष्णवहरूमा शिवजी, रत्नहरूमा कौस्तुभ मणि छ, त्यस्तै धर्मका कारण भएका महिनाहरूमा वैशाख मास अति उत्तम रहेको छ। संसारमा सबै मासहरूको समान भगवान विष्णुलाई प्रसन्न गर्ने अर्को कुनै पनि महिना, कुनै पनि मास छैन। जो मनुष्य मेष राशिमा सूर्य हुँदा वैशाख मासमा सूर्योदय पूर्व नित्य स्नानमा निरत रहन्छ, त्यस मनुष्यप्रति लक्ष्मीका सहायक भगवानले अत्यन्त प्रेम गर्नुहुन्छ। जसरी प्राणीहरूको प्रसन्नता अन्नद्वारा नै हुन्छ, त्यसरी नै वैशाख मासमा स्नान गर्नाले भगवान विष्णु निसन्देह प्रसन्न हुनुहुन्छ। अरू वैशाखमा स्नानमा निरत व्यक्तिहरूलाई देखेर अनुमोदन पनि गर्नुहुन्छ। यसरी हामीले वैशाख महिनामा स्नानका लागि निरत भइयो भने उहाँ प्रसन्न बन्नुहुन्छ। सबै प्राणीहरूको पाप त नाश हुन्छ, वैकुण्ठलाई पनि ती व्यक्तिहरूले प्राप्त गर्न सक्दछन्। जसले मेष राशिमा सूर्य हुँदा एकपल्ट पनि प्रातःकालमा स्नान गरेर नित्य नैमित्तिक कार्य गर्दछ, क्रिया गर्दछ, त्यसले महापापहरूबाट मुक्त भएर विष्णु भगवानको सायुज्य मुक्तिलाई प्राप्त गर्दछ। मनुष्यले वैशाख मासमा स्नान गर्नको लागि एक पाउ पनि निकाल्दछ, म अब स्नान गर्छु भन्ने इच्छाले एक पाउ मात्रै पनि अगाडि बढ्दछ भने उसका सारा पापहरू नाश भएर जान्छ। अश्वमेध आदि गरेको यज्ञको पुण्य उसले पाउँदछ। स्वस्वमेधायुतानां च फलं प्राप्नोत्य संशयः अथवा कूटचित्तस्तु कुर्यात् संकल्पमात्रकं सोऽपि क्रतुशतं पुण्यं लभते नात्र संशयः। यो गच्छेद्धनुरायामं स्नातुं मेष गतेरभो सर्वबन्धविनिर्मुक्तो विष्णुः सायुज्यमाप्नुयात्। त्रैलोक्ये यानि तीर्थानि ब्रह्माण्डान्तर्गतानि च तानि सर्वाणि राजेन्द्र सन्ति बाह्यल्पके जले तावल्लिखित पापानि गर्जन्ति यमशासने। यावन्न कुरुते जन्तुर्वैशाखे स्नानमम्भसि तीर्थाधिदेवताः सर्वा वैशाखे मासि भूमिप। बहिर्जलं समाश्रित्य यथा सन्निहिता नृप सूर्योदयं समारभ्य पश्चात् षड्घटिकावधि। जसले म अब वैशाख महिनामा स्नान गर्छु भनेर एक पाइलो मात्रै अगाडि सार्दछ भने उसले 10,000 अश्वमेध यज्ञको फल निश्चय नै प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन। अथवा श्रेष्ठ चित्त भएकाले संकल्प मात्र गर्यो, म चाहिँ वैशाख महिनामा स्नान गर्थेँ तर टाढा छु, के गर्नु सम्भव भएन, वैशाख महात्म्य मात्र श्रवण गरेर भए पनि म यो वैशाख महिनालाई बिताउँछु मात्र भन्यो भने पनि उसले त्यो यज्ञको फल प्राप्त गर्न सक्दछ, यसमा कुनै संशय छैन। जो धनुषको मर्यादा रूप 4 हात मेष सङ्क्रान्तिमा स्नान गर्नको लागि जान्छ, 4 हात मात्र अगाडि बढ्छ, एक हात अघि भनिएको थियो, अब 4 हात मात्र ऊ अगाडि बढ्दछ भने त्यसले सारा बन्धनबाट मुक्त हुन्छ र भगवानको सायुज्य मुक्तिलाई उसले प्राप्त गर्दछ। यो लोकमा जति पनि तीर्थहरू रहेका छन् त्यो तीर्थमा स्नान गरेको पुण्य उसले वैशाख महिनामा स्नान गर्नाले मात्र प्राप्त गर्दछ। घर बाहिरको जलमा जसले स्नान गर्दछ वैशाख महिनामा भने यमराजको शासनमा उसले बस्नु पर्दैन, यमराजको उसले दण्ड खेप्नु पर्दैन, सारा पापहरू नाश भएर जान्छन्। तबसम्म मात्र यमराजको शासन गर्जिन्छ अरे जबसम्म व्यक्तिले वैशाख महिनामा स्नान गर्दैन। यदि वैशाख महिनामा स्नान गर्दछ, वैशाख महात्म्य श्रवण गर्दछ भने यमराजको शासन त्यो व्यक्तिले खेप्नु पर्दैन। जबसम्म प्राणी वैशाख मासमा जलमा स्नान गर्दैन, हे भूमिपालक, ती व्यक्तिहरू त्यति पुण्यका भागी हुँदै हुँदैनन्, पुण्यका भागी मात्रै होइन, उनीहरूले स्नान गर्दैनन् भने उनीहरूको त्यो जीवन नै के हो, व्यर्थ हो। त्यसैले हे भूमिपालक, तीर्थहरूका अधिष्ठाता सम्पूर्ण देवताहरू पनि वैशाख महिनामा हे नृप सूर्योदयदेखि लिएर 6 घडीसम्म बाहिरको जलमा बास गर्दछन्। देवताहरूले पनि 6 घडीसम्म सूर्योदयदेखि लिएर बाहिर जुन घर बाहिरका जलहरूमा उनीहरू स्नान गर्दछन्। जस्तै 6 घडी भनेको एक घडीमा 24 मिनट हुन्छ। अब 24 मिनटले गर्दाखेरि लगभग 144 मिनट, 2 घन्टा 24 मिनट जति लगभग यसरी देवताहरू चाहिँ बाहिर घर बाहिरका जलमा बस्दा रहेछन्। यसरी बताइएको छ, तिष्ठन्ति चाज्ञया विष्णोर्नराणां हितकाम्यया तावन्नागच्छतां पुंसां शापं दत्त्वा सुदारुणम्। यहाँनिर बताउँदै हुनुहुन्छ, यदि त्यो समयसम्म पनि सूर्योदयदेखि लिएर 2 घडी यानि कि 6 घडीसम्म पनि ती व्यक्तिहरूले स्नान गर्दैनन् भने अब ती देवताहरूले ती मनुष्यहरूलाई श्राप दिन्छन् अरे। श्राप दिएर आफ्नो स्थानमा जान्छन्। हेर हेर, हामी त 6 घडीसम्म बाध्य छौँ ब्रह्माजीको आज्ञाद्वारा यो जलमा बस्न भने सर्वश्रेष्ठ जीवहरूमा पनि तन पाएर, शरीर पाएर, मनुष्य शरीर पाएर व्यक्ति मस मस सुतिरहेको छ, सम्पूर्ण आफ्नो कर्तव्यलाई भुलिरहेको छ। श्राप दिन्छन् अरे र आफ्नो धाम जान्छन् देवताहरू पनि। त्यसैले हामीले किन श्राप झेल्ने? त्यसैले पनि अब कुनै पनि भगवानले हाम्रा लागि अहित त चाहँदैनन्, तर यो हाम्रै गल्तीले हामीलाई अहित हुने गर्दछ। यो कुरा हो।
त्यसैले हाम्रो कल्याणका लागि यो महिना बनेको हो। त्यसै कारणले गर्दा अवश्य पनि वैशाख मासमा स्नान गर्नुपर्दछ भन्ने सम्मका कथा श्री स्कन्द पुराणमा रहेको वैशाख महात्म्य हजुरहरू समक्षमा मैले प्रस्तुत गरेँ। नारद र अम्बरीशको संवादको जुन पहिलो अध्याय रहेको थियो, अब भोलिदेखि अरू अध्याय हामीले श्रवण गर्नेछौँ। 2 अध्याय, 3 अध्याय। हजुरहरूले च्यानल सब्सक्राइब गरिराख्नुहोला, अवश्य पनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। त्यो भयो भने हामीले ल्याएका हरेक प्रस्तुतिहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। यति भन्दै हजुरहरूलाई भगवानको कृपा रहोस्, विष्णु भगवानको कृपा रहोस्, नारायणको कृपा रहोस् भन्दै प्यारा भगवानका भक्तहरू, म हजुरहरू समक्षबाट टीका पौडेल बिदा चाहन्छु। भोलि फेरि भेट्ने बाचा गर्दै जय श्री हरि, जय श्री राम।